सम्पूर्ण साथीलाई नमस्ते, स्वागत छ तपाईहरुको सिबी सेल्फ क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बीबीएस थर्ड इयरको फाउन्डेसन अफ फाइनान्सियल सिस्टमको च्याप्टर 2, जुन चाहिँ च्याप्टरको नाम हो Financial Institution and Interest Rate, हैन। यसअघिको भिडियोमा हामी यही च्याप्टरको रिलेटेड पार्ट 1 भिडियो हामी अपलोड गर्ने दिएछौँ, जसमा चाहिँ यो च्याप्टरको बेसिक कन्सेप्ट र त्यसको साथसाथै हामी केही फर्मुलाहरूलाई बुझेका थिएँ। आजको यस पार्ट 2 भिडियोमा हामी यही च्याप्टरको रिलेटेड केही न्युमेरिकल क्वेसनलाई गरेर यो च्याप्टरलाई हामी अझै विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। जस्तै हामी पहिला स्टार्ट गर्ने गर्छौँ न्युमेरिकल प्रब्लमहरू, जुन चाहिँ हाम्रो 10 मार्क्समा देखाइएको छ, हैन, जसलाई हामी डिस्क्रिप्टिभ एन्सर क्वेसन पनि हामी भन्ने गर्छौँ। यहाँ 1 नम्बर क्वेसन हाम्रो स्टार्ट छ, हैन। 1 नम्बर क्वेसनबाट हाम्रो स्टार्ट गरिएको छ। हामी यहाँ गर्छौँ सल्युसन र हामी यहाँ के लेख्छौँ त गिभनलाई लेख्ने गर्छौँ। सबभन्दा पहिला हामी के गर्यौँ त सल्युसन र गिभन हामी तानिरहेछौँ। अब भनिरहेछ a treasury bill with 180 days to maturity भनिरहेछ, हैन। मेच्युरिटी पिरियड हाम्रो कति दियो त, के दियो त? मेच्युरिटी पिरियड भनेको हाम्रो के हो त टी रहेको छ, जुन चाहिँ हाम्रो कति रहेको छ त 180 डेज रहेको छ। त्यसपछि फेस भ्यालु हाम्रो कति रहेको छ त, हैन, फेस भ्यालु जसलाई हामी एफबी भन्छौँ, यो कति रहेको छ त 10,000 रुपियाँ रहेको छ। कुनै पनि एउटा के छ त ट्रेजरी बिल छ, जसको चाहिँ हाम्रो फेस भ्यालु कति रहेको छ त 10,000 रहेको छ, हैन। अनि सेलिङ प्राइस हाम्रो कति रहेको छ त 9900 रहेको छ, 9,900 रहेको छ, हैन। हामी के भन्छौँ त सेलिङ प्राइस जसले हामी पीले सङ्केत गर्छौँ, यो कति रहेको छ त 9900 रहेको छ, हैन। अनि ब्याङ्क डिस्काउन्ट बेसिसमा दिएको छ। अनि भनिरहेछ ए नम्बरमा what is annualized yield on treasury bill on the bank discount basis, हैन। म पहिले नै भन्यो कि यदि कुनै पनि लगानीकर्ताले यदि कुनै सेक्टरमा लगानी गरिरहेछ भने त्यहाँबाट उसले चाहिँ के कति रिटर्न पाइरहेछ, के कति इन्ट्रेस्ट पाइरहेछ, यिल्ड नै हाम्रो के हो त इन्ट्रेस्ट हो। यो च्याप्टरमा हामीलाई बुझ्नुपर्छ, इन्ट्रेस्ट नै हाम्रो यिल्ड हो या यिल्ड नै हाम्रो के हो त इन्ट्रेस्ट हो। त्यो कति पाउँछ त जब कि डिस्काउन्ट बेसिसमा छ भने त्यो कन्डिसनमा के पाउँछ त, यहाँ हामी लेखिदिन्छौँ के त, जसले हामी डिस्काउन्ट रेट पनि हामी भन्न सक्छौँ, हैन। किनभने इन्ट्रेस्ट रेट भनिरहेको छ भने डिस्काउन्ट बेसिसमा डिस्काउन्ट रेट हामी भन्न सक्छौँ। We have ए नम्बरको लागि यो हो, हैन। We have discount रेटको फर्मुला हाम्रो के थियो त FB minus P divide by FB into T divide by, हैन, 360 डिभाइड बाई 360 डिभाइड बाई T हुन्छ, हाम्रो यही फर्मुला थियो, हैन। अब हेर्नुहोस्, यसलाई हामी यदि सोल्भ गऱ्यौँ भने एकदम सिम्पल छ, हैन। हामी यसलाई सोल्भ गऱ्यौँ भने एफबीको भ्यालु कति छ 10,000 माइनस पीको भ्यालु कति छ 9900 रहेको छ, अनि एफबीको भ्यालु कति छ त 10,000 रहेको छ इन्टु 360, अनि हाम्रो टीको भ्यालु कति 180 रहेको छ। अब हामी यसलाई सोल्भ गऱ्यौँ भने, यसलाई हामी यदि सोल्भ गऱ्यौँ भने, म नभए सिधै क्यालकुलेटर नै गरिदिरहेको छु, हैन। हामी यदि यसलाई सिधै क्यालकुलेटर गर्छौँ भने यो कति हुन्छ, जस्तै यो हाम्रो 10,000बाट 9900 घट्छ भने कति हुन्छ 100 हुन्छ, हैन। अनि 100 डिभाइड बाई यो भनेको 100 डिभाइड बाई 10,000 इन्टु यो 180 दुना 260 हुन्छ, 2 हुन्छ, हैन। अनि यो हामी गऱ्यौँ भने यो त हाम्रो जिरो पोइन्ट, हैन, दुईवटा जिरो कटिहाल्छ, 0.01 हुन्छ, अनि इन्टु 2। अब 0.01 इन्टु 2 गऱ्यो भने कति हुन्छ 0.2 हुन्छ। 0.01 इन्टु 2 हामी गऱ्यो भने 0.02 हुन्छ। अरमा हामी लेख्यो भने 100ले मल्टिप्लाई गरायो भने यो कति हुन्छ त 2% पनि यहाँ हुने गर्छ। त हाम्रो डिस्काउन्ट रेट कति हुन्छ त 2% चाहिँ हामीलाई के पाउँछ त त्यहाँबाट डिस्काउन्टको बेसिसमा हामीलाई यिल्ड पाइरहेछ, यिल्ड प्राप्त भइरहेछ भनेको अर्थ इन्ट्रेस्ट प्राप्त भइरहेछ भन्ने हामी बुझ्छौँ। त्यसपछि हाम्रो के भनिरहेछ अब, त्यसपछि बीमा के भनिरहेछ what is the investment rate, हैन। बी नम्बरमा के भनिदियो इन्भेस्टमेन्ट रेट भनिरहेछ, हैन, इन्भेस्टमेन्ट रेट। अब investment rate is equal to what we have, investment रेटको हाम्रो फर्मुला के हुन्छ त, हैन, सेम टु सेम नै हुन्छ, हैन। यहाँ एफबी माइनस पी हुन्छ, यहाँ एफबीले डिभाइड हुन्छ भने यहाँ पीले डिभाइड हुन्छ, अनि यहाँ 360 हुन्छ भने 365 भइहाल्छ, डिभाइड टी भइहाल्छ। बाँकी हाम्रो फर्मुला सेम टु सेम नै हुन्छ। एफबीको value same to same 10,000 minus 9,900 divide by यहाँ भागा केले हुन्छ 9,900, अनि इन्टुको इन्टु 365 भागा टी भनेको 180 हुन्छ। यो हामी गर्छौँ भने 100 हुन्छ, अनि यो हाम्रो तल 9,900ले भाग हुन्छ, अनि 365 डिभाइड बाई 365 होइन, 365 डिभाइड बाई 180 हामी गऱ्यो भने टु पोइन्ट होइन 2.0277 आउने गर्छ। अनि हामी सिधै पुरै गऱ्यौँ भने कति हुन्छ यो 100 डिभाइड बाई 9,900 होइन 0.0101 हुन्छ, अनि इन्टु मैले गराइदिन्छु 2.02777 हामी गरायो भने कति आउँछ यो 0.0204 आउँछ। अरमा हामी लेख्यो भने यो कति हुन्छ 2.04 हुने गर्छ होइन, 2.04% यो पनि हुने गर्छ। यस्तै त हामी गर्छौँ, कति सिम्पल रहेको छ होइन, यस्तो छ। यो चाहिँ हाम्रो फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सको अनुसार हाम्रो क्वेसन दिएको छ, एकदम सिम्पल रहेको छ। अर्को चाहिँ हाम्रो क्वेसन के भनिरहेछ, what is the holding period return भनिरहेछ होइन। हिजो सबै यो पार्ट वानमा हामी सबैको फर्मुला पढेछौँ होइन। पार्ट वान यदि तपाईँहरू हेर्नुभएको छैन भने त्यहाँबाट पनि गएर हेर्न सक्नुहुन्छ। यो सी नम्बरमा के भनिरहेछ, होल्डिङ पिरियड रिटर्न होइन, जसले हामी एचपिआर भन्ने गर्छौँ, equal to what we have एचपिआरको हाम्रो फर्मुला के हुन्छ त, बिगिनिङ होइन, beginning balance minus ending balance होइन, beginning balance minus ending balance divide by हाम्रो के हुन्छ त बिगिनिङ ब्यालेन्स हुने गर्छ होइन। यही फर्मुला थियो होइन, हामी फर्मुला यही नै लेखेका थिएँ होइन। फर्मुला हाम्रो इन्डिङ प्राइस नै अगाडि हुन्छ होइन, यहाँ इन्डिङ हुन्छ, अगाडि इन्डिङ हुन्छ, तब हाम्रो के हुन्छ त बिगिनिङ हुने गर्छ। पहिला हाम्रो के हुन्छ त इन्डिङ प्राइस माइनस के हुन्छ त बिगिनिङ प्राइस, अनि होल डिभाइड बाई हाम्रो के भइहाल्छ त बिगिनिङ प्राइस भइहाल्छ होइन। यस्तो हामी फर्मुला पढेका थिएँ होइन। अब हेर्नुहोस् त इन्डिङ प्राइस भनेको हाम्रो यसमा के हुन्छ त, इन्डिङ प्राइस भनेको नै हाम्रो फेस भ्यालु हो, 10,000 minus 9,900 divide by beginning price भनेको नै हाम्रो के हो त 9,900, सुरुमा तिर्नुपर्ने 9,900 छ, अनि पछि गएर लास्टमा गएर इन्डमा गएर कति पाउँछ त्यहाँबाट 10,000 पाउने गर्छ भने अब हामी यसलाई क्यालकुलेटर गर्छौँ भने कति हुन्छ, 10,000 माइनस 9,900 100 हुन्छ, डिभाइड बाई 9,900 हामी गरिदियो भने 0.0101 हुन्छ। अरमा हामी लेख्यो भने 100ले मल्टिप्लाई गराइदियो भने 1.01% हुने गर्छ। यो पनि भयो। अब अर्को चाहिँ के भनिरहेछ, what is the effective annual yield on the treasury bill भनिरहेछ होइन। इफेक्टिभ एनुअल यिल्ड भनिरहेछ निकाल्नको लागि हामी यहाँ गरिदिन्छौँ के त इफेक्टिभ एनुअल यिल्ड, जसलाई हामी के भन्छौँ त इएवाई हामी भन्ने गर्छौँ, equal to what we have हाम्रो इफेक्टिभ एनुअल यिल्डको हाम्रो फर्मुला के हुन्छ त, यो हाम्रो फर्मुला हुन्छ ठुलो bracket 1 plus investment rate into T हुन्छ होइन, अनि डिभाइड बाई 365, अनि त्यसको हाम्रो के हुन्छ त 365 डिभाइड बाई टी हुने गर्छ होइन। यो हाम्रो के भयो त फर्मुला भयो। यो हामी फर्मुला लेखेका थिएँ। अब सबैमा सबैको भ्यालु राखेर हामी के गर्छौँ त क्यालकुलेटर हामी गर्ने गर्छौँ। जस्तै यहाँ 1 को 1 भयो अनि प्लस इन्भेस्टमेन्ट रेट होइन, इन्भेस्टमेन्ट रेट हाम्रो कति दिएको छ हामी भर्खर निकाल्यौँ नि, इन्भेस्टमेन्ट रेट यहाँ छ त, यो हामी फ्र्याक्सन लेखिदिन्छौँ। इन्भेस्टमेन्ट रेटको ठाउँमा 1 प्लस इन्भेस्टमेन्ट रेटको ठाउँमा के लेख्नुहुन्छ फ्र्याक्सन 0.0204 भइहाल्छ होइन, अनि इन्टु टी भनेको हाम्रो 180 भइहाल्छ, अनि डिभाइड बाई 365 हुन्छ, अनि होल डिभाइड बाई हाम्रो 365 डिभाइड बाई टीको भ्यालु कति? 180 हुन्छ हैन, अनि माइनस 1 हुन्छ। अब यसलाई हामी सोल्भ गर्छौँ भने यहाँ हेर्नुहोस् त, अब यसलाई हामी सोल्भ गऱ्यो भने यो भनेको जिरो पोइन्ट हैन 0.0204 इन्टु 180 गऱ्यो भने 3.672 हुन्छ। मैले डाइरेक्ट नै गरिदिरहेको छु, डिभाइड बाई 365 गऱ्यो भने 0.010 हुन्छ, अनि प्लस 1 गऱ्यो भने यहाँ कति हुन्छ त? 1.01 हुन्छ हैन। यो सबै हामी गऱ्यौँ भने 1.01006 आउँछ। अनि यो होलको पावर हाम्रो कति भइहाल्छ त? यो चाहिँ हाम्रो होलको पावर कति भइहाल्छ? यो हामी सानो ब्राकेटमा पनि लेख्न सक्छौँ। अब सबै हामी गरिदियो। यो 365 डिभाइड बाई 2, 365 डिभाइड बाई हामी 2, यो चाहिँ हामी गऱ्यौँ भने 365 डिभाइड बाई 180 हामी गऱ्यौँ भने 2.0277 हुन्छ अनि माइनस 1 हुने गर्छ। अब यसको हामी पावर गरिदिन्छौँ होइन। अब यसको हामी पावर गर्छौँ भने कति हुन्छ? यहाँ हामी गर्छौँ भने यसको पावर हामी गर्छौँ भने कति हुन्छ? 1.01006को पावर होइन, 6को पावर हाम्रो कति? 2.0277 हामी गऱ्यौँ भने कति हुन्छ? यो 1.020 हुन्छ अनि माइनस 1 हामीहरू छ। यो गरिदियो भने यहाँ हुन्छ 0.20 हुन्छ। अरूमा हामी गऱ्यौँ भने इन्टु 100 हामी गर्छौँ भने यो हाम्रो भइहाल्छ 2.05% आउने गर्छ। यो भयो हाम्रो के त? क्वेसन नम्बर 1 भइ नै हाल्यो होइन। फर्मुलाको आधारमा नै छ। म अलरेडी पढाउने बेलामा पनि के भनेको थियो कि यदि 15 मार्क्सको क्वेसनमा दिन्छ भने त्यो हाम्रो इन्ट्रेस्टको बेसिसमा दिने गर्छ, तर यदि हाम्रो 10 मार्क्सको क्वेसनमा दिन्छ भने यही फर्मुलाको बेसमा दिन्छ। फर्मुला भनेको हाम्रो डिस्काउन्ट बेसिसमा छ, इन्भेस्टमेन्ट रेटमा छ होइन। त्यसपछि हाम्रो केमा छ त? इन्भेस्टमेन्ट रेटमा छ होइन। त्यसपछि हाम्रो यो होल्डिङ पिरियड रिटर्न छ, त्यसपछि हाम्रो यो इफेक्टिभ एनुअल यिल्ड छ, त्यसपछि एनएभी पनि छ, अफर प्राइस पनि छ, मार्केट प्राइस पनि छ, डिस्काउन्ट पनि छ, प्रिमियम पनि छ होइन। यी सब कुराहरू थियो। यदि 10 मार्क्समा दियो भने यसैको भित्रमा हाम्रो के हुन्छ त? क्वेसनलाई दिने गर्छ। यो त भयो हाम्रो क्वेसन नम्बर 1 भयो। अब हामी के गर्छौँ त? क्वेसन नम्बर 2लाई पनि हामी गर्ने गर्छौँ। ल, अब हामी चाहिँ त्यस्तै के गर्छौँ त? यो क्वेसन नम्बर 2लाई गर्ने गर्छौँ होइन। यो क्वेसन नम्बर 2 भयो। हेर्नुहोस्, यो क्वेसन नम्बर 2 चाहिँ हाम्रो नेट एसेट भ्यालुको अनुसार हामीलाई क्वेसन दिएको छ। नेट एसेट भ्यालु भनेको के हो भने जति हाम्रो जस्तै एक किता सेयरको प्राइस हाम्रो कति रहेको छ मार्केटमा, त्यही नै हाम्रो के हो त? नेट एसेट भ्यालु हो। यसमा हाम्रो के के दिएको छ त? The ABC Growth Fund of closing fund दिएको छ। हेर्नुहोस्, एउटा हाम्रो क्लोजिङ फन्ड हुन्छ, एउटा चाहिँ हाम्रो ओपनिङ फन्ड हुन्छ होइन। क्लोजिङ फन्डमा हाम्रो के हुन्छ त? कुनै सर्टेन पिरियडमा चाहिँ हाम्रो के हुन्छ त? सेयरहरू खरिद बिक्री भइरहन्छ त, भइरहन्छ। तर ओपन इन फन्ड भनेको के हो भने ओपन इन फन्डमा हाम्रो कसरी हुन्छ त? हमेसा होइन, मतलब हमेसाको लागि के हुन्छ त? सेयरहरूको खरिद बिक्री हुन्छ भने त्यसलाई हामी ओपन इन फन्ड हामी भन्न सक्छौँ। तर क्लोजिङ फन्डमा हाम्रो के हुन्छ भने कुनै एउटा सर्टेन पिरियडमा चाहिँ के हुन्छ त? सेयरहरूको खरिद बिक्री हुने गर्छ। जस्तै यही हाम्रो क्वेसन दिएको छ भने हामी त्यस्तै यहाँ दिएको छ, क्लोजिङ फन्ड हाम्रो दिएको छ होइन। अनि यहाँ भनिरहेको छ investment company has a portfolio of asset worth कति? 1000 मिलियन अनि it has liabilities 5 million भनिरहेको छ होइन। एसेट हाम्रो कति दियो त होइन? हामी यहाँ लेख्ने गर्छौँ टोटल एसेट कति दिइरहेछ? 1000 मिलियन दिइरहेछ होइन। अनि लाइबिलिटिज, टोटल लाइबिलिटिज हाम्रो कति दिइरहेछ त? टिएल हाम्रो कति दिइरहेछ? 5 मिलियन होइन। यो सबै आरएसमा छ, आरएस लेख्नु होला। आरएस हाम्रो कति छ त? 5 मिलियन रहेको छ। त्यसपछि यहाँ के भन्न खोजिरहेछ क्वेसनले? अब यहाँ यति भयो। अनि it also has 80 million share outstanding होइन। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ, जसलाई हामी एनओएसले पनि सङ्केत गर्छौँ, यो कति दिएको छ त? 80 मिलियन रहेको छ। सबै चाहिँ केमा छ त? मिलियनमा। यो भनेको आरएस हो अनि यो भनेको हाम्रो के हो त? मिलियन हो होइन, सेयर हो। भनिरहेको छ ए नम्बरमा what is the fund NAV होइन।
Net assessed value is equal to what? We have net assessed भ्यालुको formula के हुन्छ त? Total assets minus total liabilities। कति सिम्पल क्वेसन छ होइन? Total liabilities divide by number of outstanding share होइन? नम्बर अफ के हुन्छ त? आउटस्ट्यान्डिङ सेयर हुने गर्छ। यहाँ टोटल एसेट्सको ठाउँमा कति रहेको छ? 1000। अनि टोटल लाइबिलिटिज हाम्रो कति रहेको छ? 5। अनि यो भनेको कति रहेको छ? 80। अनि सबै मिलियनमा छ भने हाम्रो पनि एन्सर जुन आउँछ नि त्यो पनि हाम्रो, तर यहाँ एनएबीको भ्यालु सेयरमा आउँछ, मिलियन मिलियन कटिहाल्छ। यो हामी गर्छौँ भने 900 के हुन्छ? 95 डिभाइड बाई 80 हुन्छ। अब यसलाई यदि डिभाइड गऱ्यो भने कति हुन्छ त? 995 डिभाइड बाई 80 हामी गऱ्यो भने 12.4375 हुने गर्छ होइन? कति आउँछ यो? 12.4375 होइन? 75 के आउँछ त यो? अनि एनएभी भनेको जहिले पनि पर सेयरमा आउँछ। एक किताको प्राइस मार्केटमा हाम्रो कति रहेको छ त? कति रहेको छ? 12.4375 रहेको छ। पर सेयर हाम्रो यति रहेको छ, हामी बुझ्न सक्छौँ। अब के भनिरहेछ? If the fund paid at 5% discount, यदि डिस्काउन्ट हाम्रो दियो भने डिस्काउन्ट रेट हाम्रो कति दिइरहेछ? डिस्काउन्ट रेट यदि 5% दियो भने एनएबीमा what is the market price? Market price हाम्रो कति हुन जान्छ त होइन? मार्केट प्राइस हाम्रो कति हुन जान्छ? म पहिले नै भन्यो, यदि प्रिमियम दिन्छ भने जोडेर हामी मल्टिप्लाई गर्छौँ एनएबीसँग, तर यदि डिस्काउन्ट दिएछ भने घटाएर हामी गर्ने गर्छौँ। यसको पनि फर्मुला we have market प्राइसको formula NAV into 1 minus discount rate हुने गर्छ। त्यहाँ एनएबीको ठाउँमा हामी त्यही लेख्छौँ। एनएबी कति आएछ? 12.4375। अनि 1 माइनस डिस्काउन्ट रेट भनेको 5%को अर्थ के हुन्छ? 0.05। अब यो हामी गऱ्यौँ भने, यो हामी गर्छौँ भने 0.95 हुन्छ। अनि गुणाकार आयो भने कति हुन्छ? कम नै हुन्छ। अब जति कम होस् होइन। यहाँ हाम्रो 1 minus 0.05, 0.95 into 12.4375, यो 11 रुपियाँ होइन 81 पैसा होइन, यस्तो हुन्छ। 11.8156 हुने गर्छ होइन। कति हुन्छ आरएस? 11 रुपियाँ होइन 8156, 11.8156 हाम्रो के हुन्छ त? यो चाहिँ हाम्रो हुने गर्छ पर सेयर। यो पनि हाम्रो के हुन्छ त? मार्केटमा एक किता सेयरको प्राइस कति हुन्छ त? 11 रुपियाँ 81, 11 रुपियाँ 82 पैसा बुझ्नु न, त्यो 11.8156 पर सेयर हुने गर्छ। यस्तो बुझ्नुहोस् न कि हाम्रो एनएबी हाम्रो अहिले मार्केटमा रेट कति छ? 12.12 रुपियाँ छ। यस्तो बुझ्नुहोस्, 12 रुपियाँ छ। अनि यदि 5% डिस्काउन्ट दियो भने तब मार्केटमा भ्यालु कति हुन्छ? त्यही यदि सिम्पल रूपमा 12 रुपियाँको 5% काटिदिनुहोस्, 12 रुपियाँको 5% काटेर अनि त्यही 12बाट घटाइदिनुहोस्, त्यस्तो पनि भइहाल्छ। नत्र के गर्नुहोस्, यो हामी फर्मुला लगाउँछौँ होइन, नत्र व्यवहारमा गर्नु छ भने 12 रुपियाँको 5% डिस्काउन्ट पाइरहेछ त 12को 5% कति हुन्छ? 12 पचा 60 होइन, यस्तो हाम्रो हुन्छ जिरो पोइन्ट हाम्रो समथिङ आउने गर्छ होइन। अनि त्यो हामी घटाइदिँदाखेरि भइहाल्छ। तर यहाँ 12.43 छ भने यसले फरक पार्छ। यस्तो हामी गऱ्यो भने कति आउँछ? 0.95 आउँछ होइन। अनि गऱ्यो भने भइ नै हाल्छ। या यस्तो बुझ्नुहोस् कि जब 5% डिस्काउन्ट छ भने 100%को भ्यालु यो छ। जब 5% डिस्काउन्ट छ भने यसको मतलब 95% हाम्रो के हो त? मार्केट प्राइस रहेको छ। किनभने 100% बराबर यति दियो, 12 रुपियाँ भनेको 100%, 12 रुपियाँ 4375 भनेको 100%, 5% डिस्काउन्ट छ भने यसको मतलब 95%को भ्यालु हो। त 95% कसको त? त्यही 12.4375को 95% हाम्रो कति हुन्छ त? 11.81567 हुन्छ। हामी यस्तो पनि व्यवहारमा गर्न सक्छौँ। अब यो 3 नम्बर क्वेसन तपाईँहरू गर्नुहोला, एकदम सेम टु सेम नै क्वेसन छ। यो 3 नम्बर पनि क्वेसन केही छैन के, ल मैले यहाँ नै गरिदियो। 3 नम्बर क्वेसनमा के छ त? केही छैन, यो पनि एकदम सिम्पल रहेको छ। यहाँ हेर्नुहोस् त, स्टक दिएछ, बन्ड दिएछ, एकाउन्ट पेबल। स्टक र बन्ड भनेको त्यो आफ्नो पोर्टफोलियो हो के, त आफ्नो पोर्टफोलियो हुन्छ भने त्यो भनेको एसेट्स हुन जान्छ, अनि एकाउन्ट पेबल भनेको लाइबिलिटिज हो। अनि यहाँ त्यही भनिरहेछ। अनि हाम्रो सेयर दिएछ 50,000, अनि भनिरहेछ what is the NAV. मैले डाइरेक्ट क्वेसन गरिदिउँ त, एनएभी निकाल्नु छ एनएभीको फर्मुला के हुन्छ? Total assets minus total liability divide by number of outstanding share। Total asset भनेको स्टक र बन्ड हो। 7 लाख प्लस 5 लाख 12 लाख भइहाल्छ टोटल एसेट। अनि कपीमा राम्रो जस्तो बनाउनु होला, ठिक छ। अनि लाइबिलिटिज भनेको कति त? 2 लाख भइहाल्छ। यो 2 लाख divide by number of outstanding share भनेको 50,000। अब यो गर्नुहोस् त, कति हुन्छ? यो भनेको हाम्रो 12 लाखबाट 2 लाख जान्छ भने 10 लाख, होइन? 10 लाख अनि डिभाइड बाई 50,000, चारवटा चारवटा जिरो कटिहाल्यो, पाँच दुना दस, 20 रुपियाँ आउँछ नि, हो। देयरफोर एनएभी हाम्रो कति हुन्छ त? 20 रुपियाँ पर सेयर हुने गर्छ। यो एन्सर भयो 3 नम्बरको लागि। अब बी नम्बरमा के भनिरहेछ? Suppose the firm sell another 1000 share, योसँग यो दिइरहेछ नि, it has a 2% load fees। हेर्नुहोस्, यदि लोड फिस दियो भने, लोड फिस 2% दिन्छ भने, जहिले पनि लोड फिस र हामीसँग यो एनएभी कति छ त? 20 रुपियाँ छ भने लोड फिस र एनएभीबाट हामी जहिले पनि के निकाल्छौँ त? सेलिङ प्राइस हामी निकाल्ने गर्छौँ। यहाँ हामी गर्छौँ we have, अनि मार्केट प्राइस भनौँ या सेलिङ प्राइस भनौँ, यसको फर्मुला हाम्रो के हुन्छ त? NAV divide by one minus load fee, one minus load fee हुन्छ। यहाँ हेर्नुहोस् त, यो भनेको एनएभी भनेको 20 रुपियाँ, 20 अनि वान माइनस लोड फी भनेको कति? 2%को 0.02, यो हुन्छ 20, अनि यो घटायो भने 0.98 हुने गर्छ। अब हामी डिभाइड गऱ्यो भने कति हुन्छ यो? 20 डिभाइड बाई हाम्रो के हुन्छ त? 20 डिभाइड बाई 0.98 हुने गर्छ। यो भनेको 20.4081 हुने गर्छ। कति हुन्छ यो? 20.4081 हुने गर्छ। यो चाहिँ हाम्रो के आयो त? यो चाहिँ हाम्रो के आयो त? मार्केट प्राइस आयो, होइन? आरएसमा यो आउँछ। यो हाम्रो के भयो त? एन्सर भयो, भइ त यति नै दिएछ। यो 1000सँग केही मतलब छैन। Suppose the firm sells another, यदि 1000 सेयर गरिरहेछ भने त्यसमा उसलाई 2% लोड फिस छ भने what is the selling price? Selling price कति हुन्छ त? जहिले पनि लोड फिस र एनएभीको रिलेसन दिन्छ भने हामी के निकालिदिन्छौँ? एमपी निकालिदिन्छौँ। अनि एमपीको formula NAV divide by one minus load fee गर्नु होला। यो फर्मुलामा सबै भ्यालुहरू राख्नुहोस्, बनिहाल्छ, होइन? अब यसपछि हाम्रो 4 number question, 5 number question, 6 number, होइन, यताको जुन क्वेसनहरू रहेको छ, त्यो चाहिँ हाम्रो इन्ट्रेस्ट रेट भनाइको जुन हामी तलको फर्मुला पढ्यौँ नि, होइन, त्यो फर्मुलाको आधारमा रहेको छ, होइन? त्यो फर्मुलाको आधारमा अब हामी के गर्छौँ त? नेक्स्ट भिडियोमा लिएर आउने गर्छौँ। आजको लागि यति नै। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो बिबिएस थर्ड इयरको साथीहरूमा सेयर पनि गर्नुहोस्, ताकि उहाँहरूको हेल्प दुइटै मिलोस्। हस्, नमस्ते, धन्यवाद।